यति बेला हामी थारु कल्चरल डान्स त्यसको भनौँ न हेरिसकेर हामी अब आफ्नो रिसोर्टतिर फर्किँदैछौँ। त्यहाँबाट गैँडा चोकबाट अगाडिसम्म हाम्रो रिसोर्टसम्म हामीलाई पुग्नलाई करिब करिब आधी घन्टा लाग्छ होला। हामीले आधा बाटो चाहिँ तय गरिसकेका छौँ। साथीहरू पछाडि हुनुहुन्छ र केही साथीहरू अगाडि पनि हुनुहुन्छ। मैले चाहिँ बिचमै रोकिएर यो दृश्य कैद गरिरहेको छु। साथीहरू एकदमै फनी मोडमा रमाइलो गरेर आउँदै हुनुहुन्छ। सञ्जय सर अगाडि बढ्दै हुनुहुन्छ, पछाडि लुना म्याम हुनुहुन्छ। बच्चाहरू चाहिँ पछाडि पछाडि उफ्रिँदैछन्। आमा चाहिँ बच्चा छोडेर अगाडि बढेको अवस्था, एउटा अगाडि एउटा पछाडि लुना म्यामको भनाइ। सर एकदम रमाइलो मोडमा हुनुहुन्छ
चितवनमा हामी छौँ।
र म्यामहरूको टिम चाहिँ पछाडि छ। वसिम सर र केसरी सर लास्टमा। र लामो समयपछि थारु कल्चरल डान्स पनि हेरियो। हुन त हामी पर्सा जिल्लामा बस्छौँ र त्यहाँ थारु कल्चर, थारु संस्कृति, थारु सभ्यता, थारु रहनसहन, थारु नृत्य हामीलाई कुनै नौलो कुरो होइन। तर सौराहामा चाहिँ जुन किसिमले थारु नृत्यलाई प्रस्तुत गरिन्छ त्यो चाहिँ पक्कै पनि प्रशंसनीय छ। पर्सा या वीरगन्जतिर हामीले हेर्दाखेरि चितवन र पर्सा चाहिँ अब भनौँ जोडिएकै छिमेकी जिल्ला नै हुन्। तर त्यहाँ जति गरे पनि यो थारु नृत्य संस्कृतिलाई चाहिँ व्यावसायिक रूप दिन सकिएको छैन। जबकि त्यहाँ पनि केही ठाउँमा चाहिँ होमस्टेहरू सञ्चालित छन्। तैपनि यो सौराहा चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा नै एउटा पर्यटकीय केन्द्रको रूपमा चाहिँ विश्वव्यापी रूपमै परिचित भइसकेको हुनाले चाहिँ यहाँको थारु समुदायले यो आफ्नो थारु नृत्य सभ्यता संस्कृतिलाई चाहिँ कमसेकम विश्वव्यापी रूपमै पर्यटकहरूलाई चाहिँ चिनाउने काम गरिरहेका छन्। भर्खरै हाम्रा सहकर्मी साथीहरू चाहिँ त्यहाँबाट थारु नृत्य हेरेर आउनुभएको छ। सरलाई कस्तो लाग्यो?
नमस्कार, एकदमै राम्रो लाग्यो। यो त हाम्रो त्यो आफ्नो यो नेपाल भनेको विविधतामा एकता भएको देश हो। विभिन्न आफ्नो कल्चर आफ्नै पहिचान छ।
हजुर।
भनिन्छ कि if you lost your identity, the culture, if you lose your culture, your identity will be lost. त्यस्तै छ यो हाम्रो यो कल्चरलाई, हाम्रो संस्कृतिलाई जोगाएर राख्नु भनेको हाम्रो पहिचान हो।
हजुर।
त्यो हाम्रो देशमा विभिन्न जात जाति धर्मका मान्छेहरू बस्छन्। आफ्नो समुदायको र आफ्नो कल्चरको संस्कृतिलाई जगेर्ना गर्न सबैको आफ्नै चाहिँ यो एउटा भनौँ न यो विरासतको रूपमा रहेको छ। र यहाँको थारु कल्चरले कस्तो राम्रोसँग आफ्नो संस्कृतिलाई झल्कने गरी त्यो कल्चरल डान्स प्रोग्रामहरू अर्गनाइज गरिरहेका छन्। यो विभिन्न देश विदेशबाट आएका पर्यटकहरू पनि गएर एकदम रमाउने, इन्जोयमेन्ट गर्ने, अनि उहाँहरूको दुइटै कुरा भइरहेको छ। एउटा त कल्चरल आफ्नो संस्कृतिलाई चाहिँ बचाउ, प्रोटेक्सन भइरहेको छ भने अर्कोतिर केही त्यसबाट आय पनि आर्जन भइरहेको छ।
हजुर।
र साथसाथै चाहिँ मान्छेहरूले विभिन्न चाहिँ तनाव, स्ट्रेस काम गर्दा गर्दै त्यो इन्जोयमेन्ट गर्नको लागि गएर मनोरञ्जन पनि लिइरहेका छन्। यसरी हेर्दाखेरि चाहिँ सबैको फाइदा हुँदो रहेको छ। धेरै नै राम्रो लाग्यो। सबैले आफ्नो चाहिँ कल्चरलाई जोगाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। धन्यवाद।
हस्, thank you sir. र यहाँ बिस्तारै प्रतिमा म्याम वकिल साहब कल्चरल डान्स, थारु कल्चरल डान्स हेरिसकेपछिको उहाँको अनुभव के छ?
हाम्रो संस्कृति हाम्रो गहना हो।
हजुर।
बढ्दो आधुनिकीकरणको कारणले गर्दा हामीले आफ्नो संस्कृतिलाई बिर्सिँदै गएका छौँ। तर यो थारु कल्चरले जुन यो चितवनमा प्रोग्राम, हामी सौराहामा छौँ, यहाँ जुन प्रोग्राम उहाँहरूले अर्गनाइज गर्नुभएको छ त्यो हेरेपछि आफूलाई एकदम खुसी लागेको छ। कहाँ कहाँ न फिल भएको छ। साँच्चीकै हामीले आफ्नो संस्कृतिलाई बचाएर राख्न सक्यो भने आधुनिकीकरण आए पनि हामीले आफ्नो संस्कृतिलाई जोगाएर राख्न सक्छौँ जस्तो मलाई अनुभव भएको छ।
हजुर।
एकदम राम्रो हो यो चाहिँ। पहल प्रत्येक समुदायले आफ्नो कल्चरलाई, किनकि हाम्रो कानुन भनेपछि प्रथा र संस्कृतिबाट पनि प्रादुर्भाव भएर आएको देखिन्छ।
हजुर।
अनि यो कल्चरलाई जोगाएर राख्यो भने हाम्रो आउने पुस्ताहरूले पनि थाहा जानकारी हुन सक्छ कि वास्तवमा हाम्रो पुस्ता कहिलेदेखि कसरी अनि कतिको सङ्घर्ष गरेर यहाँसम्म पुगेका छन् भन्ने उनीहरूलाई पनि फिल हुन्छ। मलाई थारू कल्चर प्रोग्राम एकदम मन पर्यो, त्यसको लागि धन्यवाद है।
हस्, धन्यवाद। र सौराहाको रात्रि जीवन अहिले पनि यो सौराहाको एउटा चिनो झल्किने ठाउँमा चाहिँ हाम्रा साथीहरू आफ्नो एउटा स्मरणीय संस्मरणीय चित्र चाहिँ कैद गर्दै हुनुहुन्छ, देख्न सकिन्छ। र मैले सामूहिक रूपमै सोधेँ सरहरूलाई, थारू नृत्य सांस्कृतिक नृत्य हेरिसकेपछि अनुभव कस्तो रह्यो? पालै पालो थोरै छोटो मिठो।
एकदम नौलो सर, मैले यो पहिलोचोटि देखेँ, एकदम राम्रो थियो, युनिक थियो। तपाईँ छौचोटि हेर्नुभयो, मेरो पहिलोचोटि थियो। मेरो लागि त अब होइन, अब नौलो नै थियो, तर धेरै राम्रो लाग्यो।
पर्सा जिल्लामा पनि थारू समुदायको बाक्लो बसोबास छ होइन, तैपनि थारू समुदायले त्यहाँको आफ्नो संस्कृतिलाई यसरी व्यावसायीकरण गर्न नसक्नु र यहाँ चाहिँ पूर्ण रूपमा व्यावसायीकरण गरिसकेको अवस्था छ, किन होला त, के कारण छ?
होइन, यो चाहिँ यो
हजुर हजुर हजुर
सोसल डिस्टेन्स।
हजुर सरलाई कुरालाई टुङ्ग्याउनुहोस् न, कुरालाई टुङ्ग्याउनुहोस् भने।
हजुर सर, यो उहाँले बोल्न लगाउनु भयो।
ल, पर्सा जिल्लामा थारू संस्कृति छ होइन, सौराहामा पनि छ, चितवनमा पनि छ, तर पर्सामा व्यावसायीकरण हुन सकेन,
मेरो हजुर,
किन
सौराहामा या चितवनमा हुन सकेन, यसको कारण के होला?
पर्सा जिल्लाको उत्तरी बेल्टतिर सर थारू बेल्ट नै छैन, तर उहाँहरू अब पुरानो आफ्ना कल्चरहरू आफ्ना कुराहरू बुझ्नु भएको छैन कि कसो होला, तर यहाँ चितवन सुरुदेखि नै हो सर, होइन?
हजुर,
त उहाँहरूले जोगाउनु भएको छ थारू कल्चर भनेको, उहाँहरूले जोगाउनु भएको छ चितवनहरूले।
त मलाई के चाहिँ राम्रो लाग्यो भने नि सर, कमसेकम यो चाहिँ आफ्नो जुन जातिको जुन एउटा चाहिँ हुन्छ नि त्यो संस्कृति, त्यो संस्कृतिलाई जोगाएर भन्छ नि, त्यो जो मतलब त्यो संस्कृतिलाई जोगाउनु पनि भयो र त्यसबाट आम्दानी पनि भयो क्या। संस्कृति पनि जोगिरहेको छ र आमदनी पनि भइरहेको छ, त्यही भएर त्यो राम्रो।
हस्, धन्यवाद। यहाँ नजिक चाहिँ अफरोज सरले केही बोल्न चाहनुभएको छ।
मलाई के लाग्छ भने सर, हो धन्यवाद सर मौका दिएकोमा।
हजुर हजुर,
के छ भने मलाई के लाग्छ भने एउटा थारू जाति आदिवासी जातिको रूपमा औलो रोगलाई पनि भगाएका हुन्। यहाँ खेतीपाती हैन, नदीको चाहिँ जीवन अनि माडी भन्ने ठाउँबाट पनि उहाँहरूको यता पुरा विकास भएको हुनाले उहाँहरूले आफ्नो पेसामा कृषि हैन, पर्यटन अनि नाचगान संस्कृति यो सबै चाहिँ एकदम राम्रो सेटअप भएको हुनाले चितवन नेसनल पार्कले झन् पर्यटनको लागि धेरै मद्दत गरेको छ जस्तो मलाई लाग्छ।
ल धन्यवाद। मैले चाहिँ प्रोपरली दुईजना ल केसरी सर।
म एउटा कुरा के भन्न खोज्दैछु यसमा सर, जस्तै हाम्रो थारू संस्कृति हाउस छ नि, त्यस्तै पनि भोजपुरी सांस्कृतिक हाउस हुनुपर्छ, किनकि यसले कल्चरलाई संरक्षण गर्छ। उनीहरू पनि उहाँ पनि यहाँ जुन यो हामी हेऱ्यौँ आज वाच गऱ्यौँ, यसले पनि एउटा जातिको भनेको संस्कार संस्कृतिलाई संरक्षण गरिरहेको छ भने, त्यस्तै भोजपुरी भनेको सांस्कृतिक हाउस खोल्यो भने भोजपुरी समाजको जुन छ त्यसलाई पनि संरक्षण गर्छ भने एउटा रोल खेल्छ भने मलाई बुझिएछ।
हजुर, हस्, धन्यवाद। अन्तिममा मैले थारू समुदायकै सर दिपेश सरलाई सोध्न चाहेँ, किन यो चितवनमा चाहिँ विशेष गरी सौराहामा चाहिँ थारू पर्यटन संस्कृति, कल्चर, नृत्य, गायन जे पनि समग्रमा सबै बिक्ने, तर हाम्रो थारू समुदायको बाहुल्य रहेको पर्सा जिल्लामा चाहिँ नबिक्ने कारण के होला?
कहीँ न कहीँ थारू समुदाय भौगोलिक रूपले बाँटिएको बुझिन्छ।
हजुर।
यसमा थारू समुदाय एक हुनुपर्छ। जुन परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले चलाउँदै आएको संस्कृति छ, बुझ्न एकदम जरुरी छ।
हजुर।
अब पर्सा जिल्ला, बारा जिल्ला, रौतहट क्रमशः तपाईँ जानुहुन्छ, फरक फरक संस्कृति भनौँ न, जुन ओरिजिनल संस्कृति हो त्यसमा के आएको पाइन्छ भने धेरै बदलाव आएको पाइन्छ। जस्तै पश्चिमी सभ्यताको प्रभाव भन्नु या शिक्षा जुन अहिले मोडर्नाइजेसन हुँदै गइरहेछ त्यसको प्रभाव प्रष्ट रूपले देख्न सकिन्छ।
हजुर।
त्यसको फलस्वरूप के रहेको छ भने पर्सा जिल्लाका प्राय थारूवासीहरूले के गरेको छ भने आफ्नो धर्म संस्कृति जुन परापूर्वकालदेखि पुर्खाहरूले चलाउँदै आएको हो त्यो बिर्सिँदै गइराखेको छ। सो कहीँ न कहीँ यो कुरामा के छ, पर्सावासी थारू समुदाय पिछडिएको बुझिन्छ धर्म संस्कृतिको कुरामा। त्यो कनेक्ट हुनु एकदम जरुरी छ। कनेक्ट हुन सकिएन भने हाम्रो समुदायका पर्सा जिल्लाका जुन हाम्रो सन्ततिहरू सन्तान जति छन् त्यो यसरी नै आएर जुन एउटा थारू कल्चरल छ यसरी मात्र हेर्न पाउँछ, तर त्यसलाई आफ्नो जुन भनौँ न धरोहरहरू जुन छ, संस्कृतिका धरोहरहरू, त्यो आफ्नो सन्तानलाई कहिले पनि हस्तान्तरण गर्न सकिँदैन। त कहीँ न कहीँ यो एकदम आवश्यक छ कि पर्सावासी, बारावासी जुन थारु समुदाय जहाँबाट भए पनि कनेक्ट हुनु जरुरी छ। आफ्नो धर्म, समुदाय, रीतिरिवाज, लवाई खवाई एकदम सबैलाई हस्तान्तरण गर्दै जानुपर्छ। किनभने धर्म, समुदाय जुन संस्कृति छ एकदम हाम्रो पहिचान हो। त्यसले नै हामीलाई के हुन्छ भने एकतामा अनेकता भनेर बुझाउँछ।
हस्, thank you sir.